हाम्रो सबै वरिपरिको भएर त्यो कानको गेडा पनि ईश्वरको योजना बिना त्यो कानको गेडा आफै घरबाट निकालियो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। तर मानिसमा असम्भव होला, ईश्वरमा सम्भव छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी मलाई त्यत्रो दिन ज्वरो आयो, त्यत्रो दिन आत्तिनँ, तर ईश्वरको योजना बिना हे मेरो सन्तान दसैँ दिन कष्ट आउला, तिमीले नडराऊ, म तिमीहरूलाई 10 दिनपछि त उच्च स्थानमा राख्नेछु भन्नुभएको पिता। यसरी नै मलाई उच्च स्थानमा राख्नुभयो पिता। हजुरलाई पनि यसमा अनगिन्ती धन्यवाद गर्छु पिता परमेश्वर मसीह येशूको नाममा। मेरा गवाईले सम्पूर्ण जनहरूले पनि दबाई भइसक्यो र मेरो हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। ईश्वरलाई धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा हाम्रो विश्वकै अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई नै एकदम टाढैदेखि शिर झुकाएर एकदम नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो गराएर यस हेम्जामा पनि सच्चाइ खुलाउनुहुने यस हेम्जा शाखाका प्रमुख तथा उपप्रमुख बुद्ध महर्जन म्याम हजुर र दिनेश सर हजुरलाई पनि एकमुष्टै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अगुवाहरूलाई हातमा हात र साथमा साथ दिनुहुने लिडरजनहरू, म्युजिसियन सर हजुरहरू र परमेश्वरको पवित्र जनहरूलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा चाहिँ अहिले म जुटेको त म 7 वर्ष भइसक्यो, गवाईको निम्ति उठेको बल्ल दुईचोटि आजसम्म। मेरो गवाई भन्नुपर्दा चाहिँ मैले सच्चाइ चिने मेरो श्रीमानद्वारा नै। श्रीमानलाई हरेक समस्या थियो, एकदम ग्यास्ट्रिकको समस्या थियो, एकदम मन आत्तिने, एकदम डराउने, रातिमा निन्द्रा नलाग्ने हरेक समस्या थियो। जुन दिनदेखि सच्चाइ चिन्नुभयो मेरो घर परिवारले, त्यो दिनदेखि नै हरेक समस्यालाई येशू मसीहमा हटाएर एकदम भलाचङ्गा राखिदिनु भएको छ ईश्वरले। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र एकदम त्यो ग्यास्ट्रिकहरू यता त्यो भएको समस्यालाई त एकदम सन्चो बनाइदिनु भयो। तर श्रीमानलाई एकदम होइन विदेश गएको 4 महिनामा फर्काएर ल्याएको थियो दुष्ट शैतानले। जति पैसा जाँदा लागेको थियो त्यति नै पैसा हालेर नै फेरि विदेशबाट फर्काउने बनाएको थियो। तर जुन दिनदेखि एकदम परमेश्वर चिन्यौँ त्यही दिनदेखि नै त्यो समस्यालाई एकदम येशू मसीहमा हटाएर एकदम भलोचङ्गा राखिसक्नुभयो ईश्वरले। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। रोग त सन्चो पारेको थियो, तर त्यो दोस्रोवाला आत्माले होइन फेरि विदेश जान मन नै नलाग्ने बनाएको थियो। 7 वर्ष नै एकदम 7 वर्ष बिहे भएको 6 वर्षसम्म नै एकदम विदेश जान मन नै गर्नु भएन है। अनि त्यस पछाडि मैले मागेँ, एकदम मागेँ, यत्रो रोगलाई त सन्चो बनाउनु भयो ईश्वर, त्यो मनलाई पनि एकदम परिवर्तन गरेर विदेशमा जाने योग्यको बनाउनु चाहिँ ईश्वर भनेर मागिरहन्थेँ, आइरहेको थिएँ, माग्थेँ होइन। अनि मागेको अहिले 7 वर्षको अन्तरालमा आफैले विदेश गएर नै अहिले विदेश जान्छु भनेर नै अहिले त्यो ठाउँमा जाने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। बच्चाले पनि एकदम विश्वास गर्ने, बच्चामा पनि ज्ञानी छ, पढ्नमा पनि अग्रसरै छ, राम्रै छ, बाबुले नै विश्वासै गर्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो एउटा नयाँ गवाई छ। गवाई त मैले भनेको थिइनँ होइन, तर जति गवाई भने ईश्वरले अर्को पनि गवाई दिनु हुँदो रहेछ है। मैले आफैले प्र्याक्टिकल गरेर हेरेँ। अहिलेसम्म 7 वर्षसम्म मैले गवाई नै भनेको थिइनँ। आजभन्दा 1 महिना अगाडि आएर यसरी गवाई भने है, 1 महिनाको अन्तरालमा मलाई फेरि परमेश्वर पिताले अर्को नयाँ गवाई दिने योग्यको पनि बनाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। 1 महिना अगाडि होइन मेरो भिनाजु पनि विदेश हिँड्नुभएको थियो घरबाट है, साइड गरेर हिँड्नुभयो। भिनाजुहरू चाहिँ अविश्वासी नै हुनुहुन्छ दिदी भिनाजुहरू, तर म विश्वासी घरबाट साइड गरेर हिँड्नुभयो है। अनि पछाडि यहाँबाट एप्लाई गरेको मालदिप्समा, अनि जान लाग्नुभयो, यहाँबाट जानुभयो। अनि गएर काठमाडौँ पुग्नुभयो। काठमाडौँबाट इन्डियाको फ्लाइट इन्डियाबाट घुमाएर लग्ने रहेछ। अनि पछाडि काठमाडौँबाट इन्डियामा पुग्नुभयो। अनि इन्डियामा पुगे पछाडि इन्डियाबाट चाहिँ 10 बजेको फ्लाइट थियो कि मालदिप्स जानलाई, तर त्यो सैतानले देख्न सकेन है, त्यता गएको तँलाई कमाएर खा भनेर दोस्रोवाला सैतानले त्यस्तो चाहेन।
अनि त्यस पछाडि 10 बजेको फ्लाइटमा मेरो भिनाजु अब उड्नुभयो होला भनेर 3 बजेसम्म फोन आएन है, इन्डियाको मुम्बईबाट 3 बजेसम्म फोन आएन। अनि पछाडि 3 बजेसम्म फोन आए पछाडि दिउँसोको 10 बजेको फ्लाइट 3 बजेसम्म फोन आएन, किन आएन भनेर हामी एकदम आत्तियौँ यहाँ। तर दोस्रोवाला शैतानले होइन त्यहाँबाट मालदिप्समा उडाउन होइन कि त्यताबाट फर्काएर फेरि काठमाडौँ नै लिएर आइदिएछ कि। त्यो शैतानले त्यति काम चलायो है, उता गएर कमाएर राम्रो हुन नचाहेको। तर म चाहिँ विश्वासी थिएँ, दिदीहरू चाहिँ विश्वासी हुनुहुन्न। मैले मागेँ है, ईश्वर मन कमजोर गरेन पिता, हजुरलाई त्यो कुन ठाउँमा उचित छ त्यो ठाउँको लागि गराइदिनुहोस् है ईश्वर। मेरो दिदीहरू मेरो विश्वासद्वारा नै एकदम त्यो ठाउँमा किन फर्काएको हजुरले जान्नुहुन्छ पिता भनेर एकदम मागेको थिएँ। मागेर फेरि घरमै फर्काइदियो, जसरी सुटकेसहरू झोलाहरू बोकेर लग्नुभयो, घरबाट साइड गर्नुभएको थियो, त्यस्तै गरी नै घरमै फर्काइदियो त्यो दुष्टवाला शैतानले। अनि मैले मागेँ, अनि मागेर अनि मागिरहन्थेँ पिता त्यो ठाउँमा उचित हुनैपर्छ है, पैसा त बुझाइसकेको थिएँ तर त्यो ठाउँमा उचित हुनैपर्छ है पिता भनेर मागिराखेँ, एकदम मागेँ। मागेको 15 दिन पछाडि फेरि हजुरको भिसा आयो, यही ठाउँमा आउनुपर्छ भन्ने योग्यको ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र पिता अनि जानुभयो अस्ति बुधबार यहाँ घरबाट हिँड्नुभयो है, अनि बिहिबारको फेरि त्यतै इन्डियाबाट घुमाएर लग्ने रहेछ। अनि पछाडि बुधबार यहाँबाट नाइटमा हिँड्नुभयो, बिहिबार 12 बजेको फ्लाइट रहेछ है। अनि पछाडि त्यहाँ पनि एकदम शैतानले एकदम चाल खेल्यो कि एकदम कति बेला यसलाई तल झार्ने भनेर एकदम चाल खेलिराख्यो। अनि पछाडि जानुभयो, यहाँबाट नाइटमा हिँड्नुभयो, एक दिउँसो 12 बजेको फ्लाइट छ, 3 बजे जाममा पर्नुभएछ है। 3 बजे जाममा परेर 6 बजेसम्म जाम नै नखुलेछ कि, अनि जाम खुलेन, 12 बजेको फ्लाइट छ, 10 बजे त्यो एयरपोर्टभित्र पस्न परेछ, अनि जाम नै नखुलेछ 6 बजेसम्म बिहान होइन। अनि एकजना दाइ हुनुहुन्न रहेछ त्यहाँको, अनि दाइले चाहिँ यो वनको बाटो थियो अरे, वनको बाटो जानु आधी घन्टामा पुगिन्छ भनेर एकदम भन्नुभएछ भिनाजुलाई है। अनि पछाडि भिनाजु अब उता पनि छुटाउन भएको छैन, अनि यता पनि अब गाडी नै खुलेको छैन बिहान 6 बजेसम्म। अनि पछाडि जानुभएछ वनको बाटो है, वनको बाटो जाने बेला त 4 घन्टा भइसकेछ, बाटो नै आउँदो रहेछ कि रोडबाटै आउँदो रहेछ। अनि पछाडि रोडबाटै आएन त। अनि पछाडि एकदम फोन गर्नुभयो है, यस्तो यस्तो भयो भनेर एकदम रुनुभयो, भिनाजु रुनुभयो, मलाई कस्तो कस्तो ठाउँमा हात हालेछु, मलाई गाह्रो भयो, 4-4 घन्टा हिँडिसकेँ, हातमा सुटकेस अनि झोला थियो 20 किलो जतिको सुटकेस अनि झोला थियो, अनि आफू पनि मान्छे एकदम मोटो नै हुनुहुन्छ है। अनि पछाडि जानुभयो, अनि हिँडेर अनि फोन गर्दाखेरि चाहिँ एकदम गाह्रो भयो, म त यहीँ मर्छु क्या, मलाई गाह्रो भयो भनेर एकदम रुनु भयो क्या फोन हानेर। अनि पछाडि म त मर्छु भन्नुभयो है। अनि त्यसको 1 घन्टा पछाडि फेरि फोन उठाउनु भएन कि। अनि हामी परमेश्वरको सन्तान भएर पनि मनै कमजोर भयो, एकदम डरको आत्मा आयो। 1 घन्टा पछाडि फोन नउठेपछि 5 मिनट अगाडि फोन गर्दाखेरि म मर्छु, आज मेरो अन्तिम दिन यही रहेछ भनेर फोनमा एकदम रुनुभएको। 1 घन्टासम्म फोन नउठाउँदा हामी पनि कमजोरी भयौँ होइन। अनि पछाडि दिदीहरू त्यहीँ हुनुहुन्थ्यो, दिदी उताबाट दिदी रुनी, यताबाट भिनाजु रुनी, त्यस्तो गरिराख्नु भएको थियो। अनि मलाई एकदम अगुवाई आयो कि मैले एकदम प्रार्थना गरेर हक छुट्याउँछु भन्ने अगुवाई आयो मेरो मनबाट। अनि मैले प्रार्थना गरेर एकदम हक छुट्याएँ, पिता त्यो ठाउँमा एकदम छिटो बाटोमा निकाल्नै पर्छ पिता, केही हुनुहुन्न है मेरो भिनाजुलाई भनेर एकदम हक छुट्याएँ होइन। प्रार्थना गरेँ एकदम अन्य भाषामा बसेँ एकछिन। अनि पछाडि मेरो मनले एकदम बुद्ध म्यामलाई सम्झेको थिएँ है, तर त्यो ठाउँमा जान पाइनँ मैले। अनि त्यही सना म्याम हुनुहुन्छ मेरो घर अगाडि नै, अनि गएँ। म त्यहाँबाट यति कमजोर भएँ कि एकदम रुन आएछ कि मलाई आफैलाई रुन आएर म्याम यस्तो यस्तो भयो के गर्ने होला भनेर एकदम आफै रोएँ। यति कमजोर बनायो दुष्ट शैतानले ममा पनि। अनि म्यामले त्यो म रोएको देखेर अनि आफै भन्नुभयो कि त्यस्तो परमेश्वरको सन्तान भएर त्यति कमजोर हुनु हुँदैन, तिमी नै रोयौ भने त अनि तिम्रो दिदीहरूले कसरी सम्हाल्नुहुन्छ, ईश्वरको सन्तान हो, तिमी नडराउ, प्रार्थना गरेर बस। त दुष्टवाला शैतानले त कति बेला कमजोर हुन्छस् भनेर बाटो हेरिरहेको हुन्छ, नडराउ, तिमी एकदम प्रार्थनामा बस, एकदम माग, के अरे अन्य भाषामा बस, केही हुनुहुन्न, भित्र एकदम भिनाजुलाई त्यो ठाउँमा पुर्याइसक्नु भयो भनेर मलाई यति उत्साहित बनाउनु भयो। सना म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष। अनि एकदम उत्साहित बनाउनु भयो। अनि म फेरि एकदम 9 बजिसकेको थियो, खानासाना बनाएको पनि थिएन। अनि पछाडि घरमा आएँ। अनि म्यामले सम्झाउनु भयो, तिम्रो मनले अगुवा गरेको छ भने एकचोटि बुद्ध म्यामकोमा जाउँ न त भनेर भन्नुभयो। अनि पछाडि म फेरि टाइम थिएन, अनि म्यामलाई भेट्न सकिनँ। अनि घरमा आएँ अनि घरमा आएर एकछिन पछाडि अब त फोन गर्नु अनि एकदम मागेँ आफैले, पिता मेरो मनलाई एकदम दह्रो बनाउनु छ ईश्वर, त्यो दोस्रो वालाले कमजोर बनाए पनि मेरो मनलाई हजुरले एकदम दह्रो बनाउनुहोस् है पिता भनेर मागेको थिएँ। मागेँ अनि मलाई एकदम म्यामहरूले भनेको याद आयो, तिम्रो एक विश्वासले नै तिम्रो परिवारलाई पनि म एकदम उद्धार गर्नेछु भनेको मलाई म्यामहरूले भनेको याद आयो। अनि त्यही वचन खेलाउँदै मैले एकदम घर गएँ, त्यही बाटोमा त्यही वचन खेलाउँदै घरमा गएँ। घरमा गएर एकचोटि फोन हानेको त भिनाजुले फोन उठाएर मैले बाटो पत्ता लगाएँ, मैले पठाउ पाएर म बस पार्क आएँ भन्ने योग्यको ईश्वरले बनाउनु भयो है। त्यति गएर यति त्यति म्याम हजुरले यति उत्साहित बनाएर पनि घरमा फर्किँदा त्यत्रो एक घन्टासम्म नउठाएको फोन म्याम हजुरलाई भेटेर यस्तो भयो भनेर म्यामले उत्साहित बनाएर वचन दिँदाखेरि नै एक 5 मिनटमै फोन उठाउने योग्यको हुनुभयो होइन। पिता कति महान हुनुहुन्छ, एकदम भरोसा गर्नुहोस्, विश्वास गर्नु है। अहिले फेरि पुग्नुभयो त ठाउँमा त पुग्नुभयो, तर अहिले काममा चाहिँ जोइन भएको छैन भन्नुभएको छ। पिता आजकै दिनबाट पनि काममा एकदम जोइन हुने योग्यको बनाइसक्नुभयो भन्दै नै गवाईले नै हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले नै मलाई दबाई भइसक्यो। सबैलाई धन्यवाद गर्छु।
पिता परमेश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद पिता। लामा चौरमा बस्ने सुशीला म्याडम, प्रकाश शर्मा मेरो शिर नमाई उच्च सम्मान छ। र टाढाको दूरी नजिक भवानी गुप्त म्याडम, दिनेश शर्मा पनि शिर नमाई उच्च सम्मान छ। पिता परमेश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद। र लिडरजनमा र वाद्यवादन बाबुहरूमा, सरज्यूमा, सबै म्याडम सरमा मेरो शिर नमाई उच्च सम्मान छ। पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद। मेरो तल्लो फ्लाइटमा आउनु के अरे ईश्वरका सन्तानमा मेरो शिर नमाई उच्च सम्मान छ। पिता परमेश्वर धन्यवाद। मेरो गवाई भन्दाखेरि पहिलाकै भन्न मन लाउने, पहिल्यै अब आफूलाई के धेरै समस्या थियो त्यही भन्न मन लाउँदो रहेछ। ग्यास्ट्रिकले साह्रै पीडित भइथिएँ म, सबै केही खान नहुने, बोइल मात्रै खान पर्ने, सबैले सुन्नुभएछ होला पहिला त, फेरि कोही नसुन्ने सरहरू नि आउनुभयो नयाँ, उहाँहरूले सुन्नुहुन्छ अरे भनेको। अनि ग्यास्ट्रिकले साह्रै पीडित थिएँ र बोइल मात्रै खान पर्ने, अरू केही खान नहुने त्यस्तो थियो। र त्यही मेरो नजिकको दिदीले भन्नुभयो सच्चाइमा जान्न, त्यहाँ सन्चो हुन्छ, त्यहाँ गए उद्धार हुन्छ सुधार हुन्छ, जान्न नानी भन्नुभयो। अनि जमुना म्याडमसित चङ्गाइ गरेँ, मलाई त घर घर प्रार्थना, म त भलो चङ्गाइ भएँ। म एकदम विश्वास मान्छ ईश्वर परमेश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद। मैले हक पनि छुट्याएर राखेँ, अन्य भाषा गरेँ, प्रार्थना गरेँ, मलाई त भलो चङ्गाइ भयो। एकदम म त एकदम विश्वास गर्छु परमेश्वर पिता हजुरको मेरो एउटा थोपो रगत छैन्जेल परमेश्वरसित आउन म हिँड्न सकिन्जेल यहीँ आउनेछु। पिता परमेश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद छ पिता परमेश्वर। मैले हक पनि छुट्याएर ल्याएकी छु पिता परमेश्वर, त्यहीँदेखि त सन्चो भयो। म यहाँ मेरो गवाईले सबैलाई दबाई होस्, हजुरहरूको गवाईले पनि मलाई दबाई होस्। धन्यवाद।
सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई मसीह येशूको नाउँमा करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र हामी सबैको महान अग्रज अगुवा प्रकाश सर हजुर, उहाँको सुशीला म्याम हजुर, उहाँको समस्त फ्यामिलीमा पनि एकदमै शिर झुकेर टाढैबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरमा करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र हामी सबैको हेम्जा शाखाको अग्रज अगुवा बुद्ध म्याम हजुर, दिनेश सर हजुर एकदमै पिल्लर जस्तै अडारो खडा भएर यस सच्चाइ शाखा चलाउनु भएको छ। उहाँलाई पनि उहाँको समस्त फ्यामिलीमा पनि शिर झुकेर नमस्कार गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र लिडरजन म्यामहरू र सर हजुरहरू, आजको क्यामराम्यान सर हजुर र एकदमै न्युट्रिसन सरहरूमा पनि एकदमै शिर झुकेर एकदमै नमस्कार गर्न चाहन्छु र उच्च सम्मान गर्न चाहन्छु। र एकदमै ईश्वरको वचनमा आशिष छ, ईश्वरको वचनमा ईश्वरकोमा एकदमै आज महिमामा गए धेरै उद्धार सुधार हुन्छ भनेर एकदमै आइराख्नु हुने ईश्वरको एकदमै।
झुकाएर नमस्कार गर्न चाहन्छु। र म ईश्वर चिनेको त मेरै कारणले हो। हिजोको दिनमा रोगी थिएँ, पीडित थिएँ, एकदमै उद्धार सुधार कतैबाट थिएन। जता गयो त्यतै ठोकिन्थे, जता गयो त्यतै ठोकिन्थे, जहाँ गए पनि उद्धार थिएन। र जुन दिनमा रोमी 10को 9 अङ्गीकार गरेँ त्यस दिनबाट ईश्वरले एकदमै मेरो शरीरलाई भलाचङ्गा गराएर यस संसारमा एकदमै हाँसी खुसी भएर हिँड्ने योग्यको बनाउनु भएको छ। यसमा पनि करोड करोड धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। र मलाई चङ्गाइ गर्नुहुने, मलाई ग्रहण गर्नुहुने सिर्जना म्याम हुनुहुन्छ, चङ्गाइ गर्नुहुने बुद्ध म्याम हुनुहुन्छ। उहाँ दुवैजना म्यामलाई ईश्वरको भरिपूर्ण आशिष लागिरहोस् भन्न चाहन्छु गुरु मसीह येशूको नाममा। र हिजोको दिनमा एकदमै रोगी थिएँ, एकदमै ढाड पनि एकदमै दुखिराख्ने, एकदमै 18 वर्षबाट ढाड दुख्ने बिमार पनि एकदमै थियो ममा। एकदमै जहाँ जान पनि सन्चो नहुने, जुन औषधि खाँदा पनि ठिक नहुने र त्यस्तो बिमार पनि एकदमै खटेर बसेको थिएँ। र एकदमै चक्कर लाग्ने, टाउको दुख्ने, आलि घाममा हिँड्दा पनि बेसरी टाउको दुख्ने मलाई। र त्यो बिमार पनि ईश्वरले जुन दिनमा रोमी 10को 9 अङ्गीकार गर्यो त्यस दिनबाट पुरै मसीह येशूको नाउँमा पखालिसक्नु भएको छ। यसमा पनि भरिपूर्ण आशिष दिइसक्नु भएको छ। म बिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। र मलाई त एकदमै पहिलो म जुन दिनमा लत्रेको थिएँ, जुन दिनमा एकदमै पीडित थिएँ, छोराछोरी मसिना थिए र नानीहरू स्कुलबाट आएर पुरै मेरो सुसार गर्नुपर्ने वा उनीहरूले होमवर्क गर्न पनि नपाउने, जहिले पनि मलाई एकदमै ढाड मालिस गर्नुपर्ने, तेलले बिचरा पकाउने, उनीहरूले कपडा धुने, मेरो उनीहरू चाहिँ सबै कुरा उनीहरू नभएकोबाट सायद म कस्तो हुन्थ्यो होला क्या त्यो टाइममा। मलाई यस्तो सुसार गर्नुभयो कि छोरीहरूले, त्यो सम्झिँदाखेरि मलाई एकदमै रुन मन लाग्छ कि अहिले त ईश्वरले भलाचङ्गा बनाउनु भएको छ। यसमा पनि करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र हिजोको दिनमा म ईश्वर नचिन्दाखेरि शैतान आत्मा एकदमै ममा एकदमै झाँगिएको, मेरो शरीरमा पुरै अदृश्य शक्तिमा झाँगिएर पुरै शरीरै दुखेर केही गर्न नसक्ने बनाएको थियो। पुरै मेरो शरीरलाई एकदमै त्यो केही माकुराले जालमा पारेको हुन्छ नि, त्यो घेराउमा पारेर उसले त्यो किरा फटेङ्ग्रोलाई खाने भनेर एकदमै त्यसले चाहिँ घेराउमा राखेर त्यसले बन्धनमा राखेको हुन्छ नि, त्यस्तै गरेर मलाई पनि त्यस्तै गरेको थियो कि शैतान आत्माले। जब सुशीला म्यामको वचन खाँदै गएँ खाँदै गएँ, त्यसपछि सुशीला म्याम हजुरको मुखबाट आएको धारिलो वचन, परमेश्वर पिताको वचनले मलाई पुरा चट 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 काटेर मेरो शरीर पनि एकदमै अहिले नसा हड्डी एकदमै भलाचङ्गा बनाउनु भएको छ। यसमा पनि करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र जब विश्वास गर्दै गएँ ईश्वरमा, म पनि झाँगिँदै गएँ ईश्वरमा, एकदमै म पनि एकदमै गहिरिँदै गएँ। अझै गहिरिन मन छ पिता, मलाई अझै झाँगिन मन छ हजुरको वचनमा, हजुरको शिक्षामा, हजुरको गवाईमा, हरेक कुरामा जे बोलो त्यही मनपर्छ मलाई, जे सुन्यो त्यही मनपर्छ होइन। ईश्वरको उस भएपछि त ईश्वरको महिमा एकदमै आफूलाई जे गवाई सुने गवाई नै चित्त बुझ्ने, अनि वचन सुन्छु वचनै चित्त बुझ्छ, सबै जे सुन्छु जे नै मनपर्छ के मलाई त्यो एकदमै मन परेको चिजको सबै कुरा मनपर्छ भने जस्तै मलाई जे पनि मनपर्ने के। अनि दुई चार दिन उहाँ छुट्यो भने पनि मलाई के बिर्से के बिर्से के बिर्से जस्तै हुने। अनि ईश्वरको महिमा एकदमै चुकिराखेको छु, ईश्वरलाई धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। र हिजोको दिनमा मलाई ऐठान पनि बेसरी हुन्थ्यो, एकदमै ऐठान हुने, सुत्यो म फेरि एकदमै खाना खाएर मात्रै सुत्ने बानी, सुत्यो एकदमै ऐठान हुने, ऐठान पनि यस्तो हुने कि भइराख्ने कि। अनि अहिले पनि कहिलेकाहीँ त बेला बेलामा कहिलेकाहीँ त्यस्तो अन्य भाषा अलि नगर्दा र कहिलेकाहीँ यताउति काम पर्दा यताउति हिँड्दाखेरि यताउति त्यो छुट्छ नि उ गर्ने कुराहरू यस्तो त्यो टाइममा चाहिँ एकदमै अलि अस्ति पनि मलाई त्यस्तै त्यस्तै भएको थियो क्या, ऐठान हुने जुरुक्क उठ्ने अनि झ्यालतिर जाँदो रहेछ है उज्यालो छ्याङ नदेखिने। अनि मलाई त ओहो के हो फेरि यस्तो 4-5 दिन मलाई त्यस्तै ऐठान भइराख्यो, उठ्ने अनि के के बोल्ने। पहिला त छोरीहरूसँग एकै ठाउँमा सुतिन्थ्यो र नानीहरूले यस्तो उसो भन्दै भन्दै गऱ्यो। अहिले त नानीहरू अब अलग्गै छुट्टै कोठामा, म छुट्टै कोठामा हुन्छु। अनि म त केही मेसो नपाने, उठेर छ्याङ्ग उज्यालो देखिने बाहिर, अनि ईश्वर के हो यस्तो, म त जुटेको पनि ईश्वरको महिमामा धेरै भयो, अनि किन यस्तो हुन्छ भनेर एकदमै प्रार्थना अन्य भाषा गरेँ। त्यसपछि यो ऐठान हुने पनि चट्टै ईश्वरले मसिना पखाल्नु भयो। ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। एकदमै पहिलाचोटिमा म हाजिरमा जाँदाखेरि प्रकाश सर हजुरले भन्नुभएको थियो कि जब परमेश्वरको सन्तान चाहिँ त्यसै भइँदैन है, त्यसै भइँदैन, जब परमेश्वरको सन्तान भइसके पछाडि सुन खारिए जस्तै खारिन पर्छ भनेर भन्नुभएको थियो। त्यो वचन चाहिँ मैले कहिल्यै पनि बिर्सिन्न कि मलाई जब हालत आउँछ नि त्यो वचन झलक्क सम्झिन्छु कि। हुन पनि सुन जब त्यो काँचो सुनलाई खाँदाखेरि आगोको भट्टीमा पोल्न पर्ने, त्यसपछि थिच्न पर्ने, त्यसपछि त्यसलाई कुच्याउन पर्ने, त्यसलाई त्यहाँ भएको फोहोर जति सबै फ्याँके पछाडि बल्ल एकदमै राम्रो झलक्क गहना तयार गर्नुहुन्छ नि त्यहाँ बनाउने मान्छेले। त्यही सम्झिन्छु कि मैले जतिखेर मान्छे चाहिँ हालत जति आउँछ त्यति चाहिँ एकदमै स्थिर हुन पर्ने रहेछ। ईश्वरलाई धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। हालत कसको जीवनमा आउन र सबैको जीवनमा आउँछ, त्यो हालत आउन पनि पर्छ। जति हालत आउँछ त्यति नै आफू झन् झन् डढिलो, झन् झन् उच्च, झन् झन् राम्रो भइन्छ। हालतै नआएपछि त के को त्यो ईश्वरको सन्तान र एक हालत नआएपछि त त्यति डढिलो मन पनि नहुने रहेछ, त्यति आँटिलो डढिलो तेजिलो पनि नहुने रहेछ। ईश्वरलाई धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। र सुरुमा चाहिँ माथि विष्णु म्यामको घरमा थियो म जुट्ने क्रममा। अनि उहाँ चाहिँ मैले सुरुमा भनेको कुराहरू मैले कति पनि बिर्सिनँ कि ईश्वरले त्यो मन हालिदिनु भएको छ, त्यो नबिर्सिने त्यो आत्मा हालिदिनु भएको छ। ईश्वरलाई धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। मिना म्याम हजुरको मुखबाट मैले के सुनेको थिएँ भने सुरुको दिनमा चाहिँ मैले त्यो वचन चाहिँ मैले भुलेको थिइनँ। रायोको डाना जत्रै विश्वास गर त तिम्रो समस्या पहाड जत्रो भए नि उखलेर मैदान पार्नेछु भनेर उहाँ म्यामले भन्नुभएको थियो। आजभोलि त उहाँ चाहिँ छोड्नु भएको रहेछ, नआउनु हुँदो रहेछ। ईश्वरले जसरी जुटाउनु पर्छ उहाँलाई। उहाँको वचन एकदमै मनमा राखिराखेको छु मैले। त्यो जब हालत आउँछ नि त्यो वचन चाहिँ आफूले मनमा खेलाउन पर्ने रहेछ क्या। त्यो वचन भुल्दै गएपछि आफूले त्यो हालतलाई पनि अब तार्न सकिँदैन। हुन पनि अब जस्तो हालत आए पनि रायोको डाना जत्रै विश्वास भएको विश्वास सबै उहाँमाथि नै दिएको छ भनौँ। ईश्वरलाई धन्यवाद। र एकदमै जस्तो हालत आए पनि ईश्वरले रायोको डाना जत्रै विश्वास गरेपछि उखलेर मैदान पहाड गराएर पिताले एकदमै सम्म बनाउनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। र टाइम त गइसक्यो होइन, मेरो छोराको गवाई भन्ने भनेको थिएँ अर्को दिन। हजुर, ए मेरो छोरा चाहिँ मेरो अलि समय भयो यहाँ गवाई भन्न सकेको नि पुरै काम लागेछ है, हात खुट्टाहरू पनि। ईश्वरलाई धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। र मेरो छोराको गवाई भन्न चाहन्छु। मेरो छोरा चाहिँ सानैबाट एकदमै इन्डियाको आर्मी लाउरे हुने उसको इच्छा चाह थियो र म पनि ठिकै छ छोरा, अब यो गाउँघरमा यस्तो स्कुलहरू पनि अब एकदमै स्कुलहरू पनि टाढा टाढा जानुपर्ने, बजार झरेर राम्रोसँग पढाएर छोरा उसको इच्छा जे छ त्यो नै मेरो इच्छा भनेको थिएँ। बजार झारेँ छोरालाई एकदमै पढाएँ। त्यसपछि छोरा 14 वर्षको हुँदाखेरि मेरो छोरा यहाँ पिङबाट खसेर हात भाँच्यो कि मेरो छोराले। अनि हात भाँचेपछि त उसको त सपना बिचरा केटाकेटी दिमाग, अनि उसको त त्यो हात भाँचे पछाडि त त्यो लाउरे हुने सपना नै उसको त एकदमै ऊ चाहिँ भित्रभित्रै नै एकदमै ऊ मलाई नभन्ने मेरो के भन्छ ऊ त कता कता त्यो मन बिगारिसकेको रहेछ के। उसले चाहिँ एकदमै कता कता हिँड्ने साथीले जता बोलायो त्यतै जाने, अब यो सुभाष यस्तो खाम भनेपछि त्यो खाने होइन, अनि यता आइज न यहाँ यस्तो साथीहरूले न्यु खोज लड्न जा भने त्यता लड्न पनि जाने, जेमा पनि तयार थियो क्या मेरो छोरा। अनि त्यसपछि मैले बाबु किन र यस्तो गर्ने भनेको त मेरो जुन सपना थियो, मेरो हात भाँच्यो, त्यसपछि मेरो सपना पुरा डामाडोल भयो, मम्मी म त अब यसरी नै हिँड्छु भन्नु क्या त्यसले। अनि मैले यसरी हिँड्न हुन्न छोरा, त्यो लाउरे हुने मात्रै बाटो छ र बाटो त हजारौँ छ नि, लाउरे हुने मात्रै त्यो तेरो भाग्यमा छैन होला, त्यो त्यस्तो भइस् त, तर अरू अरू बाटो पनि छ नि छोरा त्यस्तो। ए हुन्छ हुन्छ। अनि भने त्यसपछि ऊ चाहिँ त्यस्तै गाँजा चुरोट खाने पनि त्यता कतै काहीँ नबिराउने के। अनि त्यसपछि एकचोटि अन्य भाषामा बसे, अन्य भाषामा बस्दाखेरि त मेरो छोराको शरीरैभरि पुरै त्यो उसमा हुन्छ नि गाई भैँसीमा हुने त्यो किरा पुरा लटक्कै तासिएको के, डरै लाग्दो गरी तासिएको झर्लक्क मेरो नजरमा आयो। अनि नजरमा आएपछि त मेरो छोरालाई शैतान आत्माले यस्तो बनाएको रहेछ भनेर एकदमै अन्य भाषामा बसे बसे बसेर मेरो छोरा पछि बानी पर्दै आयो, सुध्रिँदै आयो, भनेको पनि मान्ने हुँदै आयो। त्यसपछि धेरै ठाउँ अप्लाई गर्यो मेरो छोरालाई, कहिले कता, कहिले मालदा गर्यो, कहिले कतार गर्यो, कहिले कता गर्यो, कहिले कता कता धेरै ठाउँ गर्यो, तर मेरो छोराको चाहिँ त्यो भएको थिएन र खर्च भएको होइन कि। फेरि पनि भन्छु, यो चाहिँ के भने बिउ रोपेको सम्झिन पर्ने रहेछ के, यो खर्च भएको जहाँ जहाँ जे जे खर्च हुन्छ नि त्यो चाहिँ बिउ रोपेकै हुने रहेछ के। ईश्वरलाई धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। र धेरै ठाउँ अप्लाई गर्दा पनि नहुने, उसले पनि के भन्थ्यो भने म मेरो सपना पहिला नै तोडिसकेको गइसकेको मम्मी, अनि म यताउति जहाँ अप्लाई गर्दा पनि नहुने, कहाँ मैले के गरेर रहेछु र यस्तो यति भाँतीको मैले जे गर्दा पनि नहुने, जे गर्दा पनि नहुने भनेर रुने क्या बिचरा। अनि मलाई पनि एकदमै पिर पऱ्यो, एउटा छोरा त्यही पनि यस्तो हुने भनेर मलाई पनि एकदमै पिर पर्थ्यो। अनि ईश्वरको योजना चाहिँ दुबईमा रहेछ मेरो छोराको। दुबईमा एप्लाई गऱ्यौँ, एप्लाई गरेपछि एकदमै छिटो भिसा ईश्वरले दिनुभयो र मेरो छोरा दुबईमा गएर अहिले एकदमै राम्रो, सेलरी पनि राम्रो छ र मेरो छोराको सबै कुरा उहाँ चाहिँ एकदमै शरीरहरू पनि एकदमै, मेरो छोरा पातलो थियो, 50-51 किलोको थियो, अहिले 65 किलोको ईश्वरले बनाउनु भएको छ। यसमा पनि करोडौँ करोडौँ धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। र ईश्वरले भन्नुभएको छ वचनमा, माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, तिम्रो निम्ति ढोका खोल त तिम्रो निम्ति ढोका खोलिनेछ भनेर भन्नुभएको छ। र ईश्वरलाई धन्यवाद। हामीले माग भनेको कुरा माग्न पनि पर्छ, खोज भनेको कुरा खोज्न पनि पर्छ, ढोका ढकढकाउ भनेपछि ढकढकाउन पनि पर्छ। हामीले त चाहे जति हालत आए पनि हामी झन्झन अगाडि बढ्न पर्छ, झन्झन अगाडि बढ्न पर्छ। कति कति हालत, कति कति कस्तो कस्तो कठिनाइ कुराहरू पनि मैले एकदमै सहेर ईश्वरमा मन दिएर अडाखडा भएर हिँडेको छु। यसमा पनि करोडौँ धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। कहिल्यै छोड्ने छैन ईश्वर, हजुरको महिमा, हजुरको वचन, सधैँ हजुरको महिमामा म लागि पनि हुनेछु। जस्तै हालत आए पनि त्यो हालत मेरो लागि केही पनि होइन। परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। र मेरो गवाईले हजुरहरूलाई दबाई होस् र हजुरको गवाईले मलाई दबाई होस्। ईश्वरलाई धन्यवाद गर्दछु गुरु मसीह येशूको।
पुरानो गवाई कहिले नि बिर्सन मन नलाग्ने पिता। मेरो पुरानो गवाईले गर्दाखेरि नि परमेश्वर पिता चिन्न पाएको। म शरीर मेरो उठ्नै थिएन, मेरो पहिला अस्पतालमा नि अगाडि उठाएर गादीमा हालेर गएको। परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु पिता परमेश्वर। हाउजूमा हामी दुवैजना सर म्याडम हेमजामा हामी, मैले त के अरे बाबाआमाकै खान्छु, मलाई नाम त आनी नै आउँदिनँ। सत्यको बाटो हिँडाउने, सत्यको बाटो चिनाउने, सत्यको बिउ रोप्ने दुवैजना सर म्याडमलाई म अनेक धन्यवाद गर्छु। गुरु येशूको नाममा परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु। म यो देब्रे हात चले पनि थिइनँ, यता पनि आउँथिनँ, उता पनि जान्थिनँ, माथि पनि आउँथिनँ, कामै गर्न सक्थिनँ। म परमेश्वर चिनेदेखि बल्ल मेरो हात अहिले 3 वर्षमा मैले परमेश्वर चिनेको। मैले जे पनि गर्छु अहिले। अस्ति पनि यहाँ 6-7 दिनपछि फेरि हाल्न ल्याउला जस्तो गरेको थियो शैतानले। गवाई भन्छु भन्दा नि शैतानकै कारण होला।
परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। फेरि यहाँ खुट्टै टेक्न नहुने लुला कुर्ता जस्तो हला जस्तो गरेको थियो पिता। पिता मलाई केही हुनुहुन्न है, तपाईँले हराएर खरा बनाउनु भएको पहिला पनि अहिले पनि गराउनै पर्छ पिता भनेर मैले नि चगाएँ। अस्ति यहाँ मेडमले चगाउन लाएँ, अनि त्यो भल चङ्गै बनाउनु भयो पिता। परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु। हिजोको गवाई छ मेरो नातिको, खुसीको आँसु हो पिता। त्यो मिठाको केरा कसले दिएको कसले म त देखाएको कसले थाहै पाएन। मेरो कोलोमा खेलिरहेको थियो, स्कुलबाट गएर खेलिरहेको थियो, उता परि बसेको थियो। म त हातमा के को के समातेछ रातो भनेर त्यो हातमा गेरा पनि हेरिनँ मैले, उतामा परेको थियो। त्यसले त मुखमा हालेर घाँटीमा गएर उनै गएन। मेरो भाइ छोरा म तिनजना थियौँ अनि रुममा। नानी त निलो निलो हुँदै गयो, निलो हुँदै गयो, सास खिच्नै गयो सबै। नानी हाततिर उयो आफै हात हाल्ने, मुखमा उयो आफै गाला चेप्ने गऱ्यो बाबुले। मैले परमेश्वर पिता यो के हो, हजुरले फाल्नुपर्छ, यो निकालेर म केही जान्दिनँ पिता, अहिले अराएर खरा बनाउनु पर्छ, म कहाँ जाने के गर्ने यतिखेर, यो घाँटीमा के छ के समस्या ल्याउनु भएको पिता, यो छिटै फाल्नुपर्छ भने। अनि म त अरू सबै घर परिवार हेरेको हेरी भए, म त त्यही परमेश्वर पिता कि म जान्दिनँ है के, हजुर जान्नुहुन्छ यो कि बाबुको घाँटीमा के अत्केको छ, छिटै निकालेर फाल्नुपर्छ है पिता, मेरो आँखाले देख्नुपर्छ छिटो भने त्यही पिता पिता मात्रै भन्न आयो, त्यही भन्नु मात्रै आयो मलाई। नानी आत्यो, नानीले आँखा फर्काउन थाल्यो, आँखै फर्कायो नानीले, बाबुले आँखै फर्कायो, उयो आफै घाँटीमा हात हाल्यो, उयो आफै चित्त गाला तान्यो, उयो आफै त्यस्तो गऱ्यो बच्चाले। म घाँटीमा यहाँ हातमा यहाँ म त यसो यसो हानेको हानी गरेँ मैले। त्यहाँपछि त पछि यसो थाहा पऱ्यो, उयो आफै के अरे पलन्जालेर जाने कि छतपताएर गऱ्यो नानीले, उयो आफै पछि ठ्याक्कै एउटा केरा उता अगाडि फाल्यो, पछि एउटा लिएर फेरि यता मेरो अगाडि फाल्यो, पछि नानी एकछिन पछि त उयो आफै फेरि ऊपर वाग्यो। पछि त्यो हेरेँ अनि मिठाको यत्रो गेरा भएको, अनि कसले दिएको यो गेरा, यो मिठाईको गेरा कसले दिएको भने कसैले उसले सोद्धा नि मैले दिएको होइन भन्ने, उसले सोद्धा नि मैले दिएको होइन, हामी यस्तो दिएकै छैनौँ भन्ने। त्यस्तै दुईवटा तल्ला एउटा यता एउटा उता फाल्यो। अनि नानी चाहिँ सन्चो पछि त्यस्तै पुरा त्यो वाग्यो, पछि उल्ट्यो गऱ्यो, पछि म पछि नानी उसले त्यस्तै लालो लुलु उस एकपालि रोयो नानी, म त त्यही एकछिन त्यस्तै पछि नानी त्यस्तो भएपछि नि नानी फेरि पिता हजुरलाई धन्यवाद है परमेश्वर पिता हजुरलाई लाख लाख धन्यवाद भनी परमेश्वर पिता भन्दै त्यस्तो भनी। अनि नानी काखमा बसेपछि पछि त्यो निलो भएको नि यस्तो पछि लालाङ्ग लुलुङ भइसकेको नानी त्यस्तो पछि फर्किँदै आयो। मलाई मेरो गवाई यति नै हो, परमेश्वर पिताले सत्य गवाई दिएको मलाई हिजो मेरो अघिबाटै बच्चा परमेश्वर नचिनेको हुन्थ्यो भने त्यो बच्चा हिजो बाँझो थिएन होला, त्यत्रो घाँटी थुन्ने नारी, त्यत्रो केरा दुईवटा केरा अत्किन हाली बाँझो थिएन होला। परमेश्वरले उठाउनु भएको बचाउनु भएको हजुरलाई लाख लाख धन्यवाद पिता भने मैले पछि मेरो सत्य परमेश्वरले दिएको गवाईले हजुरहरू मेरो परमेश्वर पिताहरूको सन्तानहरूलाई आशिषभन्दा फल आशिष फल मिलिसक्यो। हजुरहरूको गवाईले मलाई फलभन्दा आशिष मिलिसक्यो भन्दै परमेश्वर अझ पनि मलाई ठुला ठुला गवाई दिनुहुन्छ, परमेश्वरले एक दिन अवश्य नै दिनुहुन्छ। मलाई आशा भरोसा गर्दैछु पिता परमेश्वर हजुरले लाख लाख धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा।
यस जगतलाई सृष्टि गर्नुहुने सर्वशक्तिमान परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमेश्वरको लागि सबैजना गर्छु। विश्वकै अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि जोरदार तालीको साथमा हृदयबाट नै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान गर्छु लामो दूरीलाई छोटो बनाएर यस हेम्जामा पनि परमेश्वरको सत्य वचन छरेर हरेकलाई उद्धार गर्नुहुने हामी समस्तको अग्रज अगुवा बुद्ध म्याम हजुर, सहअगुवा दिनेश सर हजुरलाई पनि हृदयबाट नै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त यसै गरी सम्मान गर्छु अगुवाको साथमा साथ हातमा हात मिलाएर सदा सर्वदा परमेश्वरको महिमामा खटिनु हुने लिडरज्यूहरू सर म्याम, त आजको कार्यक्रम सञ्चालिका म्याम हजुर, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, त परमेश्वरको पवित्र आत्माबाट जन्मिएर पवित्र भएका परमेश्वरको सन्तानहरू, त आजको क्यामेराम्यान सर हजुर, त केन्द्रबाट आउनुभएको सर म्याम समस्तलाई म एकैमुष्ट शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने के हो त एक मात्र सच्चाइ। जोरदारले ताली बजाएर सम्मान गर्नुहोला। त हिजोको दिनमा म रुँदै रुँदै हिँडेको, हिजोको दिनमा म रुँदै रुँदै हिँडेको परमेश्वरले देखेको, म हिजोको दिनमा रुँदै रुँदै हिँडेको परमेश्वरले देखेको, त्यसैले त हो नि हजुर मैले सच्चाइमा पाइला टेकेको। त्यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हिजोको दिनमा म पनि रुँदै हिँडेको थिएँ। परमात्मा पिता परमेश्वर नचिन्दा म पनि यसरी बाँचेर यसरी नाचौँला, यसरी रमाउँला, यसरी हाँसौँला भन्ने मेरो मन थिएन। परमात्मा पिता परमेश्वरले जुन दिन चुन्नुभयो त्यही दिन मेरो शरीरमा भएका अनगिन्ती समस्यालाई अमृतले पखालेर एकदमै भलाचङ्गा बनाउनु भयो। परमेश्वरले भलाचङ्गा राखेर नाच्दै हिँड्ने, हाँस्दै हिँड्ने बनाउनु भएको छ। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा मेरो सुरुको गवाही, परमेश्वर चिनेको गवाही म कहिले पनि भुल्न सक्दिनँ। म धेरै समय भयो म यो गवाही नभनेको, परमेश्वरले आज अगुवाई गर्नुभयो। हिजोको दिनमा मलाई एकदमै बाथ रोग भनेर हस्पिटलमा गएर औषधि खान्थेँ। औषधि खाँदा बिसेक होला भन्दा झनै चाप्दै जान्थ्यो। त जुन दिन परमेश्वरले आफ्नो सन्तान बनाउनु भयो त्यो समस्यालाई येशू मसीहमा हत गराएर भलाचङ्गा बनाउनु भयो। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा बाथ रोगले म एकदमै प्यारालाइजको अवस्थामा पुगिसकेको थिएँ। हिजोको दिनमा मलाई मेरो आमा र मेरो छोरीले नुहाइदिन पर्थ्यो। शरीर नदुख्ने ठाउँ भनेको कुनै थिएन। शिरदेखि पाउ, पाउदेखि शिरसम्म अनगिन्ती शरीर दुख्थ्यो। मेरो पाखुराको यो जोर्नी हुन्छ नि, यो जोर्नीको हड्डी फुस्केको छ भन्नुहुन्थ्यो डाक्टरले। ढाडमा मासु खुम्चेको छ, तपाईँको नसा च्यापिएको छ भन्नुहुन्थ्यो। शरीर अनगिन्ती दुखेर म मेरो छोरीले नुहाइदिन पर्थ्यो। मैले लगाएको कपडा धुन सक्ने थिइनँ, खाना खाएको भाँडा धुन सक्ने थिइनँ। मैले मेरो कपाल कोर्न नसकेर हात माथि नगएर मेरो छोरीले कोरिदिन पर्थ्यो हिजोको दिनमा। तर परमात्मा पिता परमेश्वरले त्यो समस्यालाई सेकेन्ड पनि लगाउनु भएन कि मैले 3 वर्ष 4 वर्षसम्म औषधि खाएर पनि निको नभएको समस्यालाई एक सेकेन्डमै परमेश्वर पिताले चट्ट पार्नुभयो। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा चिसो पानी खान हुन्थेन, एकदमै गर्मीको समयमा पनि बाक्लो बाक्लो कपडा लगाएर हिँड्नु पर्थ्यो, टोपी मोजा जाकेट। त सबैले गर्मी भयो भन्नुहुन्थ्यो। गर्मी भन्ने कस्तो होला, मलाई आकाशबाट बाहिर पानी परेको छ, मलाई भित्र कामज्वरो आउँथ्यो। मलाई दुईवटा तिनवटा सिरेक ओरेर पनि नभगेर मेरो छोराछोरीले अचातेर यस्तो सिरकसहित अचातेर राख्नु पर्थ्यो, मलाई कामज्वरो आउँथ्यो। त्यस्तो समस्या परमात्मा पिता परमेश्वरले सेकेन्डभरमै हटाउनु भयो। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा परमेश्वरको छोरी भएको, परमेश्वरको महिमा गरेको, परमेश्वर चिनेको पनि 10 वर्ष भइसकेको रहेछ। हिजोको दिनमा समस्यामा रमलिँदै गर्दा 10 वर्ष 10 दिन जस्तो लाग्थ्यो एकदमै। आज परमात्मा पिता परमेश्वरले 10 वर्ष पनि 10 दिन जस्तै बनाउनु भएको छ, खुसी बनाउनु भएको छ। यो खुसी दिनुहुने, यो आशिष दिनुहुने परमात्मा पिता परमेश्वरलाई जोरदारले ताली बजाएर सम्मान गर्नुहोला। परमात्मा पिता परमेश्वरले वचनमा नि त्यसै भन्नु भएन नि, हे मेरो सन्तान, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, उद्धार गर्नेछु, त्यसै भन्नु भएन। परमेश्वरले वचनमा मात्रै सीमित राख्नु भएन, भन्नु मात्रै भएन कि हामी हरेकलाई विश्राम दिनुभयो, उद्धार परमेश्वरको सन्तान जहाँ जान्छ परमेश्वरको सन्तान कति खुसी दिनुभएको छ परमात्मा पिता परमेश्वरले। यो खुसी दिने परमात्मालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मा पिता परमेश्वर महान हुनुहुन्छ, महान महान काम गर्नुभएको छ। हामी हरेक परमेश्वरको सन्तानले यी कुराहरू सबै बुझिसकेका छौँ। त नयाँ नयाँ हुनुहुन्छ भने पनि हजुरहरूले मनैदेखि विश्वास गर्नुहोला, मन एकदमै एक बनाउनुहोला। दुईटा ढुङ्गामा दुईटा खुट्टा हाल्यो भने हामी गन्तव्यमा पुग्न सकिँदैन। दुईटा खुट्टा के गर्नुहोला त एउटै ढुङ्गामा हाल्नुहोला। हामी कहाँ जानुपर्ने, कुन ठाउँमा पुग्नुपर्ने परमात्मा पिता परमेश्वरले पुर्याउनु हुनेछ। त यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा हामी परमेश्वरको सन्तान ज्ञानी छौँ, बुझ्ने छौँ, परमेश्वरको वचन पालना गरेर हिँडेका छौँ, वचन पालना गरेर हिँडेका छौँ त परमात्माले उद्धार गर्नुभएको छ, आशिष दिनुभएको छ। हो कि होइन त हजुर? यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमात्मा पिता परमेश्वर महान हुनुहुन्छ, महान काम गर्नुभयो, महान काम गर्नुभयो र त हामी सबै एउटै छानामुनि भेला भएका छौँ परमात्मा पिता परमेश्वरको महिमाको लागि, होइन र? हामी कसैको लागि आएका होइनौँ, हामी हाम्रै लागि आएको, हजुरहरूले हजुरकै लागि आउनुभएको, म मेरै लागि आएको। हामी कसैलाई अगुवाले आउनुहोस् न, यो गवाई बोलिदिनुहोस् न, यो भनिदिनुहोस् न, यो भजन गाइदिनुहोस् न, आइदिनुहोस् न भनेर बोलाउनु भएको हो र? होइन नि, होइन। हामी जो पनि आएका छौँ त एउटा न एउटा समस्या लिएर आएका थियौँ। परमेश्वरले हरेक समस्यालाई के गर्नुभयो त? समाधान गर्नुभयो, उद्धार गर्नुभयो, सुधार गर्नुभयो र आज सबैजना परमेश्वरको महिमामा रमाहट गरेर हिँड्न पाएका छौँ। त यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हिजोको दिनमा मम्मीकै गर्भबाट नै परमेश्वरले हामीलाई त चुन्नु भएको थियो, परमेश्वरले सृष्टि गर्नुभएको थियो, तर हामीले परमेश्वरलाई चिन्न नसकेर, जान्न नसकेर बाहिर बाहिर भौतारिँदै हिँड्दाखेरि हामी आफै दुःख पाएका थियौँ। आज परमात्मा पिता परमेश्वर र सृष्टिकर्तालाई चिन्न पाएका छौँ। परमात्मासँग सब कुराको सम्भव छ, मनुष्यसँग असम्भव छ। मनुष्यसँग भर पर्यो भने धोका खाइन्छ, दुःख पाइन्छ। परमात्मा पिता परमेश्वरसँग भर पर्यो भने के गरिन्छ त? आशिष पाइन्छ, उद्धार पाइन्छ, सुधार पाइन्छ। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमात्मा पिता परमेश्वर, मेरो घर परिवार सबैजना परमेश्वरको सन्तान हुनुहुन्छ। मेरो देवरको गवाई पनि म थोरै जोड्न चाहेँ। मेरो माइला देवरलाई पनि गाउँमा हुनुहुन्थ्यो, एकदमै बाँच्दैन, अब आइसियुमा राखेपछि बाँच्छ नत्र बाँच्दैन भनेर एकदमै तन्नामा पोको पारेको परमेश्वरले चुन्नुभयो, गरमचङ्गाई गर्नुभयो, आज भलाचङ्गा बनाउनु भएको छ। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा मेरो माइला देवरकै छोरालाई पनि कस्तो अवस्थामा आउनुभएको थियो, एकदमै हिँड्न पनि नसक्ने, बोल्न पनि नसक्ने, एकदमै पेट दुख्यो भनेर, एकदमै कोखा दुख्यो भनेर यस्तो अवस्थामा आउनुभएको थियो। बुद्ध म्याम हजुरले गरम चङ्गाई गरिदिनु भयो। छिमेकीहरूले त, आफन्तहरूले त भन्नुभएको थियो त्यस्तो सच्चाइमा लगेर पनि हुन्छ र, उठेर हिँड्नै नसक्ने, यस्तो कुप्रे परेर हिँडेको थियो कि। त्यस्तो हालत देख्दाखेरि त उहाँहरूलाई त त्यस्तो हालतको मान्छेलाई पनि हस्पिटल पो लैजानुपर्छ, त्यस्तो सच्चाइमा लगेर नि ठिक हुन्छ र भन्नुभएको थियो। तर मैले त्यो शब्दलाई मैले याद गरेन, यहाँ ख्यालै गरेन कि मेरो परमेश्वरले ठिक पार्नुहुन्छ, मलाई लाजमा पार्नुहुन्न भनेर एकदमै प्रार्थनामा मागिराखेँ। केही पनि हुँदैन, ठिक भइसक्यो। आखिरीको बेलामा सबैको अगाडि परमेश्वरले खडा बनाएर, हिरो बनाएर राख्नु भएको छ। यसको लागि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा गवाई भन्ने हो भने त परमेश्वरले गनेर पनि नसक्ने, भनेर पनि नसकिने गवाई दिनुभएको छ। परमात्मा पिता परमेश्वर महान हुनुहुन्छ एकदमै। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमात्मा पिता परमेश्वरको भजन, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, म पनि ईश्वरको, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, म पनि ईश्वरको, यो पनि ईश्वरको, लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा त परमात्मा पिता परमेश्वरले बोझले दबिएर थाकेकाहरू म कहाँ आऊ भन्नुभयो, आज विश्राम दिनुभयो। हाम्रो शरीरको भारी बिसाउने, भारी बोकेर हिँड्दा बिसाउने चौतारी त पाउँथ्यौँ, बिसाउँथ्यौँ, तर आत्माको भारी बिसाउने हामीले कतै पनि ठाउँ पाएका थिएनौँ। आज परमात्मा पिता परमेश्वरले हाम्रो अग्रज अगुवा प्रकाश सर सुशीला म्याम भएर एकदमै आत्माको भारी बिसाउने चौतारी खोलिदिनु भयो, चौतारी बनाइदिनु भयो। त यसको लागि पनि सर म्याम हजुरलाई फेरि पनि हृदयबाट नै शिर झुकाएर सम्मान गर्छु। गवाई मेरो जीवनमा एकदमै ठुलो ठुलो गवाई दिनुभएको छ। आज प्रकाश सर सुशीला म्यामले आफ्नो आफैसँग सीमित राख्नुहुन्थ्यो भने हामी करोडौँजना कति रोएर हिँड्थ्यौँ होला। आज परमात्मा पिता परमेश्वरले सर म्यामलाई खटाएर हाम्रो लागि पठाउनु भयो, चुन्नुभयो। त यसै शाखाको बुद्ध म्याम दिनेश सरलाई पनि हाम्रो लागि भनेर परमेश्वरले चुनेर अगुवा बनाएर खटाउनु भयो। सबैजना अगुवालाई एकदमै जोरदारले ताली बजाएर सम्मान गर्नुहोला। हृदयबाट नै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मा पिता परमेश्वर आजलाई मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो। परमेश्वरले दिनुभएको सत्य गवाई र सत्य वचनले हरेकको घरमा परमेश्वरले भरिपूर्ण आशीर्वाद दिइसक्नुभयो भन्दै परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।